वरदान त्यसरी दिएर जगदम्बा आफ्नो धामतिर जानुभयो। देवताहरूलाई दैत्यहरूले धेरै दुःख दिन्छन्। एउटा अरुण नाम गरेको दैत्यले आएर देवताहरूलाई दुःख दियो र अनेक प्रकारबाट दुःख कष्ट सहेका देवताहरूले भगवती माता जगत जननीको ध्यान गर्नुभयो। ध्यान गरिसकेपछि माता भगवती जगत जननीले भ्रमराको रूप लिनुभयो र त्यो अरुण नाम गरेको दानवलाई भ्रमराको हजारौं भ्रमराको रूप लिएर गएर टोकेर मारिदिनुभयो, देवताहरूको रक्षा गर्नुभयो। यस्ता प्रकारबाट भगवान परमात्मा परम प्रभु जगत जननी माताले सम्पूर्ण देवताहरूको पृथ्वीको रक्षा गर्नुहुन्छ, दुष्टलाई नाश गर्नुहुन्छ, यस्ता भगवती हुनुहुन्छ भनेर यसरी दशम स्कन्धसम्मको बताउनुभयो सुतजीले। भगवान नारायणले नारदलाई र नारद त्यति भगवानले भनिसकेपछि सोध्छन्, हे भगवान, अब ब्रह्मकर्म के हो? ब्रह्मकर्म भनेको के हो? ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र आदि गरिएका सम्पूर्ण ती चार जात 36 वर्ण भए। त्यसै गरी नारीको धर्म पनि के हो, गर्नुपर्ने के हो, ब्रह्मकर्म के हो भनिसकेपछि नारायण भन्नुहुन्छ, हे नारद, बिहान उठ्नुपर्छ, षट्चक्रको ध्यान गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, परब्रह्मको ध्यान गर्नुपर्छ। ब्रह्मको चिन्तन गरेपछि अनि शुद्ध शौच हुनुपर्छ, अनि माटो शरीरमा लगाउनुपर्छ, स्नान गर्नुपर्छ, दन्तधावन गर्नुपर्छ। दन्तधावन गर्दा आयुर्बलम यसो व्रत भन्ने मन्त्रद्वारा दाँत माझ्नुपर्छ र 12 पटक कुल्ला गर्नुपर्छ। त्यति प्रणव र गायत्री सम्झेर शिखालाई बाँध्नुपर्छ, नुहाउनुपर्छ। गङ्गाजीको नाम जपेर गङ्गा गङ्गे चैमुने चैव गोदावरी सरस्वती भनेर गङ्गाको नामले स्नान गर्नुपर्छ, पितृलाई तर्पण गर्नुपर्छ, भस्म धारण गर्नुपर्छ, रुद्राक्ष धारण गर्नुपर्छ, शुद्ध वस्त्र लगाउनु र अघोर मन्त्र शिवजीको त्रिपुर वधको मन्त्र पनि जप्नुपर्छ। र जुन बेला अघोर मन्त्र भगवान परमात्माको अघोर मन्त्र भगवानले जप्न खोज्नु भएको थियो र त्यो कुन बेला भने त्रिपुरासुरलाई मार्ने बेलामा, त्यही बेलामा ती भगवान परमात्मा शिवको आँखाबाट, रुद्रको आँखाबाट आँसु झर्यो र त्यो आँसु झरेर रुद्राक्ष बन्यो। रुद्र भनेका शिव, उनको अक्ष भनेको आँखाबाट झरेको आँसुले जब रुद्राक्षको बोट भयो र रुद्राक्षको बोटमा 3 थरीको फल छ। सेतो ब्रह्माजीले को भो, ब्राह्मणको लागि सेतो रुद्राक्ष पवित्र, क्षत्रियको लागि रातो, पहेँलो चाहिँ वैश्यले लाउनु पर्दछ, शूद्रले चाहिँ कालो रुद्राक्ष धारण गर्नुपर्छ। यति भनिसकेपछि अनि फेरि भन्नुहुन्छ, हे नारद, जाबालीको उपनिषद नाम गरिएको उपनिषद खोजेर पढ्नुपर्छ, रुद्राक्षको महिमा त्यहाँ वर्णन गरेको छ, त्यो जान्नुपर्छ। शिवलाई सम्झेर रुद्राक्ष धारण गर्नुपर्छ। जसले त्यसरी शिवलाई सम्झेर त्यो प्रकारको रुद्राक्ष धारण गर्छ भने त्यसका 21 कुल पितृहरू तर्छन्। र एउटा इतिहास छ, विन्ध्याचल नाम गरिएको पर्वतमा एउटा व्यापारी थियो। व्यापारीले गधा पालेको थियो, गधालाई भारी बोकाउँथ्यो। त्यसलाई एक दिन रुद्राक्षको भारी बोकाएछ त्यो व्यापारीले। तर के गर्नु, भारी बोक्न नसकेर त्यो गधा हिँड्न नसकेर लडेर मरेछ। रुद्राक्षको शक्तिले गरेर रुद्राक्षले थिचेर मरेकै कारणबाट ऊ गधा पनि परमगति प्राप्त भएर भगवान शङ्करको धाममा पुगेछ। यस्तो प्रकारको छ। रुद्राक्षको माला धेरैको हुनुपर्छ। 300 को माला अधम भनिएको छ, 500 को माला मध्यम भनिएको छ, 1000 दानाको माला मात्र शुद्ध पूर्ण हुन्छ। यस्तो माला उत्तम हुन्छ। जसले रुद्राक्ष धारण गर्छन् भने मद्य खानु हुँदैन, मांस खानु हुँदैन, लसुन प्याज लप्सी सोइजन खानु हुँदैन। त्यसै गरी रुद्राक्ष धारण गरेर त्यस्ता चिजहरू खानु हुँदैन। जसले त्यो पालना गर्दैन, रुद्राक्ष लगाउँछ भने त्यसले उल्टो दुःख पाउनुपर्छ। त्यो प्रकारको छ भन्नुभयो। मूलाधार कुण्डलिनी मार्ग सुषुम्नाले जब हंस मन्त्रले ऐक्य गर्नुपर्छ, आफ्नो शरीरलाई ध्यानद्वारा प्राणायाम गर्नुपर्छ, आफ्नो भित्र रहेको अङ्गभित्रको कुण्डलिनीलाई जगाउनुपर्छ, प्राण शक्ति यिनैबाट देह शुद्ध पार्नुपर्छ र शिरोव्रत गर्नु, भस्म धारण गर्नु। भस्म धारण त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्योर्मुक्षीमामृतात् भन्ने मन्त्रद्वारा भस्म धारण गर्नुपर्छ। अग्निहोत्र अथवा विरजाग्निको त्रिपुण्ड लगाउनु, शुद्ध भस्मको शुद्ध यज्ञोपवीत लगाउनु पर्दछ। कुशको आसनमा बस्नुपर्छ। 3 पल्ट प्राणायाम गर्नुपर्छ। 24 तत्त्व शरीरको विरजाग्निमा हवन गर्नुपर्छ। त्यसैबाट भस्म बनाउनुपर्छ। यदि त्यो भएन भने गाईको गोबर हातमा थापेर सुकाउनुपर्छ। अरण्य अग्नि अथवा विरजाग्निले त्यसलाई डढाउनुपर्छ र त्यसबाट बनेको शुद्ध भस्म धारण गर्नुपर्छ। जसले शुद्ध भस्म धारण गरेर स्नान गर्छ भने राजस्व नाम गरेको यज्ञ गरेको फल प्राप्त हुन्छ। वेद यज्ञ, दान, जप, व्रत, उपवास, स्वाहा स्वधा, देव यज्ञ अनि पितृयज्ञ त्रिपुण्डक बिना गरेको अधिकार छैन। त्रिपुण्डक भस्म धारण गरेर मात्रै कर्म गर्नुपर्छ। जति कर्म गर्यो त्यति त्यो भस्म धारण गरे कारणबाट फल मिल्छ। शिव भए, ब्रह्मा भए, इन्द्र भए, सिद्ध भए, विद्याधर भए, 33 कोटी देवताले सबैले भस्म धारण गरेका छन्। ऋषि मुनि सबैले भस्म लगाएका छन् र संसारबाट तरेर गएका छन्। सम्पूर्ण पाप नाश भएर जानेछन् र सम्पूर्ण पृथ्वी भ्रमण गरेर सबै तीर्थको पुण्य फल सबै पृथ्वीको रुद्राक्ष धारण गर्दा मिल्दछ, भस्म धारण गर्दा मिल्दछ। औँसीको दिन हो र भस्म लगाएर शिवको पूजा गर्यो भने संसारबाट तरेर चाँडै परम गति प्राप्त हुन्छन्। यस्तो छ। एक दिनको कुरा हो, दुर्वासा नाम गरेका जो हुनुहुन्थ्यो ऋषि, उहाँ घुम्दै घुम्दै यमलोकमा हेर्न जानुभएछ। यमलोकमा त 84 लाख नरक रहेछन्। 84 लाख नरकमा पापी देखेछन्। 84 लाख भनेको सम्पूर्ण पशु प्राणी जीव जन्तु जनावर किरा फट्याङ जति छन् सबै गरेर 84 लाख हुन्छन्। तर 84 लाखको दुःख भोगेर नरकमा परिरहेको दुर्वासाले देखेछन्। र त्यही बेलामा त्यो नरकमा यसो हेरेको त, दुर्वासाले हेरेको त उनको निधारमा त्रिपुण्ड भस्म थियो। त्यो भस्मको धुलो झरेछ नरकमा। ती नरकमा भएका पापी जम्मैको उद्धार भएछ। र यस्तो बताउनुभयो, यो विभूतिको शक्ति यस प्रकारको छ, सम्पूर्ण पापी तरेर गए भन्नुभयो। र बिहान सन्ध्या गर्दा अङ्गन्यास गर्नुपर्छ। द्रुपदा र प्राणायामले शुद्ध गरेर शरीरलाई शुद्ध पार्नुपर्छ। सोहमको अर्को मन्त्रबाट सूर्यलाई अर्घ दिनुपर्छ। खेचरी मुद्रा देखाएर गायत्रीलाई बोलाउनु, 24 मुद्रा देखाई मानसोपचारले पूजा गरी तर्पण गर्नुपर्छ, भक्तिभाव गर्नुपर्छ। र शिवा भनेको पार्वती, शिव भनेका शिव, गणपति भनेका गणेश, सूर्य भए अनि विष्णु, यी पाँचजना देवताको पूजा गर्नुपर्छ। गायत्रीको पूजा विधि गर्नुपर्छ। नारायण हरिले भन्नुहुन्छ, नारदलाई भन्नुहुन्छ, राम्रोसँग पूजा गर्नु, मन्त्रन्यास गर्नु, तन्त्रन्यास गर्नु, पूजा विधि गर्नु, बृहद्रथ कथा पनि सबै भन्नुभयो, नारदलाई सुनाउनुभयो। मध्याह्नको सन्ध्यामा सावित्रीको वृक्षमाथि बस्ने यजुर्वेद शक्तिको, त्यसै गरी गाई पितृ मातृघाती महापापीले 1000 जपे गायत्री मुक्त हुन्छ। त्यसै गरी मध्याह्नको सन्ध्यापछि ब्रह्मयज्ञ, चारै वेदका अष्टादश 108 मन्त्रहरू पढ्ने। सायं सन्ध्या गायत्री, बेलुकाको सन्ध्या गर्दा सरस्वतीको गरुडमा बसेको सामवेद र शक्तिको पूजा गर्नु र गायत्रीको पुरस्सरण भन्नुहुन्छ। 3 व्याहृति सहित 10,000 जप्नुपर्छ गायत्री, अनि आत्मशुद्ध हुन्छ। अनि त्यसै गरी जप्नु 32 लाख, त्यति जप्न नसके जप्नु 24 लाख। देवयज्ञ, ब्रह्मयज्ञ, भूतयज्ञ अनि पितृयज्ञ, मनुष्य यज्ञ गर्नुपर्छ। गृहस्थीले गर्नुपर्ने यी 5 यज्ञ छन्। नगरेमा पञ्चमहापातक लाग्छ। प्रजापत्य सन्तापन कृष्ण चान्द्रायण व्रत विधि देवर्षिलाई भन्नुहुन्छ नारायण नारद। गायत्रीको शक्तिबाट सबै पूर्ण हुन्छ, पापनाश भएर मुक्त भएर भगवानको धाममा जान पाउँछन्। गायत्रीको विधिबाट रोगनाश हुन्छ। गायत्रीको हवनबाट ग्रह शान्ति हुन्छ। वेदमाता गायत्री परब्रह्म शक्ति मन्त्र जपी उनैको भक्ति गर्नुपर्छ। यति भनिसकेपछि फेरि भन्नुहुन्छ वेदव्यास जन्मेजयलाई, हे जन्मेजय महाराज भन्नुहुन्छ उता नारायण नारद ऋषिलाई, हे नारद ऋषि, 24वटा अक्षर गायत्रीको छ, 24वटा शक्ति छ, 24 अक्षरका देवता 24 छन् भनेर भगवान नारायण भन्दै हुनुहुन्छ। नारद सुनिरहनु भएको छ। 24 रङ्ग हुन्छ, 24 मुद्रा हुन्छ, यो ब्रह्म गायत्रीको 24 तत्त्वबाट बनेको यो देह, सम्पूर्ण मानिसको देह 24 तत्त्वबाट बनेको यस्तो छ भन्नुहुन्छ। त्यसै गरी तुरिया रूप गायत्रीको 8वटा मुद्रा रह्यो। नारायणले गायत्रीको तत्त्व खोल्नुभयो। गायत्री भनेको यस्तो भनेर हे नारद, कवचका देवता ब्रह्मा विष्णु शिव चारै वेद ऋग यजु साम अथर्वका छन्द कवचका देवता। माथितिर ब्रह्माणीले, तलतिर वैष्णवीले, सबैतिर रक्षा गरून् श्री भुवनेश्वरीले। ती गायत्रीका नामले रक्षा गर्छन्। जसले गायत्री जप्दछन् भने यस्तो शक्ति प्राप्त हुन्छ। गायत्री हृदयको नारायण ऋषि विराट रूपा गायत्रीको ध्यान गर्नु पर्दछ। विराट स्वरूप गायत्रीको ध्यान गर्नु। बिहान शुद्ध भएर गायत्रीको हृदय पढ्नुपर्छ, पापहरू छुटेर जान्छ ब्रह्मलोक। जगन्माता गायत्री ब्रह्म स्वरूपिणी सावित्री र सरस्वती महावैष्णवी। वैकुण्ठमा लक्ष्मी, ब्रह्मलोकमा गायत्री, रुद्रलोकमा गौरी, उनैको स्तुति गर भनिसकेपछि नारद ऋषि भगवान नारायणलाई सोध्नुहुन्छ, ब्रह्म विज्ञान सबै पाप नष्ट हुने मोक्ष साधन के हो भनेपछि भन्नुहुन्छ गायत्रीको सहस्र। भगवान नारायण भन्नुहुन्छ जसले सम्पूर्ण पाप नाश भएर मोक्ष गति प्राप्त हुनलाई गायत्रीको सहस्र नाम पाठ गर्नुपर्छ र भगवान हरिको धाममा जान पाइन्छ। यस्ता सम्पूर्ण र दीक्षाका विधिहरू पनि देवर्षिलाई भगवान नारायणले भन्नु। गुरु र शिष्य दुवै मिलेर भगवानको पूजा गर्नुपर्छ, हवन गर्नुपर्छ र अनि दीक्षा मन्त्र लिनुपर्छ, दक्षिणा दिएर गुरुलाई खुसी पार्नुपर्छ चेलाले। यस्तो प्रकारको छ। र गुरुले जाँचेर चेलालाई मन्त्र दिनुपर्छ, गायत्री दिनुपर्छ, दीक्षा दिनुपर्छ। यदि जाँच्नु भनेको उसले लिन सक्छ कि सक्दैन, लिन सक्ने गरी दिनुपर्छ, नत्र क्षीण भएर जान्छ। जसले लाख वर्ष इन्द्रले भगवतीको ध्यान गरेपछि बल्ल जगदम्बा भगवतीले आएर इन्द्र महाराजलाई ब्रह्मज्ञान दिनुभयो र ब्रह्मज्ञान पाउनुभयो। त्यसै गरी 15 वर्ष गौतमले देवीको ध्यान गरे, तिनैबाट गौहत्याको आरोपमा परेका हुनुहुन्थ्यो गौतम। त्यति मात्र होइन, गौतमले रिसाएर 21 श्राप दिँदा कलियुगी ब्राह्मण भए राक्षस। किन त्यसो? गौतम बडा भगवतीको ध्यान गरेर बसिरहेका थिए, उनको शक्तिले गङ्गा प्राप्ति भएकी थिइन्, जल प्राप्त भएको थियो र शक्ति देखेर यिनले धेरै शक्ति प्राप्त भयो यिनको भनेर अरू ब्राह्मणहरूले एउटा गाईको रूप लिएर गएर त्यहाँ लडेर मरेर गौहत्या गरिस् भनेर शप लिएको र कराएपछि उनी भगवतीको कृपाले गौहत्या पनि नाश भयो। तर तिनै गौतमले श्राप गरे, 21वटा श्राप दिए ब्राह्मणहरूलाई, तिमीहरू कलीमा ब्राह्मण सम्पूर्ण लुटा बन, लुट्ने बन, बन्ने छौ भनेर अनेक प्रकारको 21वटा श्राप दिएपछि कलियुगमा ब्राह्मणहरू राक्षस भएका हुन्, जे पनि खाने जे पनि गर्ने। यस्तो गौतमले श्राप दिए र ब्रह्मा विष्णु शिवलोकमाथि हुनुहुन्छ। त्यसै गरी त्यहाँभन्दा माथि ब्रह्मा विष्णु महेश्वरको लोकभन्दा माथि मणिद्वीप छ, माता भगवतीको द्वीप छ, त्यहीँ नै भुवनेश्वरी भगवती माताको धाम छ। हे नारद भन्नुहुन्छ, भगवान कृष्णको धामभन्दा नि माथि भगवती माताको धाम छ, राधाको, जगतजननीको। उनै जगतजननी माता जगतजननी देवीको शक्तिको कारणले नै ब्रह्मा विष्णु महेश्वरले यहाँ सृष्टि पालन संहार गरेका छन् र यो ब्रह्माण्ड चलेको छ। हे नारद, सम्पूर्ण दश दिक्पालहरू आफ्नै दिशामा 10 दिशामा बस्छन्, तर पनि ती 10 दिशामा बस्ने दश दिक्पालहरूले उनै जगतजननी माताको आज्ञा लिएर मात्रै काम गर्छन् आफ्नो आफ्नो दिशामा। र यसै गरी त्रिकोण छ ब्रह्मा हरि शिवको धाम, त्योभन्दा माथि चाहिँ ती शक्ति बसेकी छन् र ब्रह्मा विष्णु महेश्वर तिनैवटालाई चलायमान गरेर सबैलाई सृष्टि पालन संहार गर्ने शक्ति प्रदान गर्दैछन्। ब्रह्मालाई सरस्वती शक्ति, विष्णुलाई लक्ष्मी शक्ति र रुद्रलाई संहार काली स्वरूपको शक्ति भएर सृष्टि पालन संहार चलाएर बसेकी छन्। तिनै भगवतीको त्यो मणिपुर मणिद्वीपमा चाहिँ 4000 कोषको चिन्तामणि घर गृह दरबार छ, त्यहीँ सम्पूर्ण त्यहीँभित्र रहेका छन् र भुवनेश्वरी त्यसरी बसेका छन्। सम्पूर्णले ब्रह्मा विष्णु शिव सबैले उनै भगवतीको सेवा गरेका छन् भनिसकेपछि अनि व्यास पनि भन्नुहुन्छ, हे जन्मेजय महाराज, तपाईँले यो देवी पुराण भन्नुहोस् भन्नुभएको देवी पुराण मैले भनी, अब तपाईँका त्यही जुन भगवान नारायणले भन्नुभयो र नारदले सुन्नुभयो, आज तपाईँका पिता परीक्षितको पनि आत्मा गएर देवी भगवतमा मिल्यो। हे जन्मेजय महाराज भनेपछि जन्मेजयले वेदव्यासको चरणमा पर्नुभयो, पूजा गर्नुभयो। र यस्तो प्रकारको महाविष्णुले लाई यो देवी भागवत महाविष्णुले भगवतीबाट पाउनुभयो। माता भगवतीले विष्णुलाई दिनुभयो, विष्णुले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदलाई दिनुभयो र तिनै नारदले व्यासलाई दिनुभयो र व्यासले यही देवी भागवत जो अर्धश्लोकी भागवत छ त्यो भागवतलाई व्यासले 18,000ले 18,000 बनाउनु भयो, 12 स्कन्ध बनाउनु भयो, 318 नै अध्याय बनाउनु भयो र श्लोक 18,000 बनाउनु भयो र 5 लक्षणले भएको देवी भागवत तयार गर्नुभयो। गायत्रीको शब्द ब्रह्म रूपको तयार गरिदिनु भयो। र यति भनिसकेपछि अनि अनेक प्रकारबाट भन्नुहुन्छ, हे भगवती स्तुति गर्नुपर्दछ, हे भगवती कृपा पाऊ, हे भवानी मैले तोते बोली स्तुति गरी जानी नजानी म त निमित्त मात्रै हुँ, परापश्यन्ती मध्यमा वाणी तिमी छौ भनेर अनेक प्रकारबाट भगवतीको स्तुति गर्नुपर्दछ भनेर यसरी नारायणले नारदलाई भगवतीको यो देवी भागवत महापुराणको 18,000 श्लोक जुन छ 318 अध्याय सम्पूर्ण नारदलाई सुनाउनु भयो। त्यही नै कथा लगेर वेदव्यासले जन्मेजय महाराजलाई परीक्षितलाई मुक्त गराउनको निमित्त व्यासले बताउनु भयो। त्यही नै कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले शौनकादि नाम गरेका 88,000 ऋषिहरूलाई बताउनु भयो। र यस्ता प्रकारबाट बताइसकेपछि अनि भन्नुहुन्छ, शौनकादिहरू सोध्नुहुन्छ सुतजीलाई, हे सुतजी, हजुरले बडा विद्वान हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, हजुर जस्तो कोही छैन, हजुर धेरै समय बाँचिरहेर यो कथा ज्ञानहरू त हामीलाई पिलाइरहनुहोस् भनेपछि शिवजी विष्णुको अवतार, शिवको चरित्र, भस्मको रुद्राक्षको कथा यो अत्यन्त पवित्र हजुरबाटै सुन्यौँ हे सुतजी भन्छन्। 88,000 ईश्वरहरू भुक्ति र मुक्तिको अधिकार प्राप्त हुने कथा अब फेरि भन्नुहोस् भनेर शौनकादि ऋषिहरूले प्रश्न गरेपछि सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, ध्यानपूर्वक सुन्नुहोस्। श्री विष्णु भगवान परमात्माले अवतार लिनुभयो व्यासको र एउटै वेद थियो, वेदलाई 4 भाग लगाउनु भयो र अन्नदान गर्नेहरू शिवलोकमा बस्छन्, पृथ्वीदान गर्नेहरू वैकुण्ठमा बस्छन्, शक्ति देवीको मन्त्र जप्नेहरू, देवीको ध्यान गर्नेहरू मणिद्वीपमा देवीको धाममा गएर बस्न पाउँछन्। यस्ती भगवती हुन्छन्। आद्याशक्ति पूजा, आद्याशक्ति देवीको उपासना र पूजाको विधि सोध्नुहुन्छ त्यतिखेर धर्मराजलाई सावित्रीले, हे धर्मराज, आद्याशक्ति भगवतीको पूजा कसरी गर्ने, विधान के उपासना कसरी गर्ने भन्नुहोस् रे, शुभ अशुभ कर्म सबै मलाई बताउनुहोस्, मेरो मनभित्रको तापलाई पापलाई तपाईँले हटाइदिनुहोस् भनेपछि धर्मराज भन्नुहुन्छ, हे सावित्री सुन, पापीहरू बस्ने नर्कहरू 86वटा नर्कहरू छन्। यमराजका दूतहरू 10 लाख त्यही नर्कका नजिकै पापीलाई रुवाउँदै बाँधेर नरकमा ल्याएर हाल्छन्। 10 लाख दूतहरूले 86 नर्कमा कस्तो कस्तो कर्म गरेको छ, कर्म अनुसारको नर्कमा ल्याएर हाल्छ। निन्दा गर्ने भगवान ब्रह्मालाई, विष्णुलाई, भगवतीलाई, शिवलाई, वेदलाई, शास्त्रलाई, पुराणलाई, यज्ञलाई भङ्ग गर्ने नमान्नेहरू हो। तिनै क्षारकुण्ड नाम गरिएको कुण्डमा गएर पर्नु पर्दछ। भूमिदान हर्ने, अर्काको पृथ्वी हरण गर्ने इत्यादि त्यस्ताहरू 60,000 वर्षसम्म विष्ठा नाम गरेको कुण्डमा गएर पर्नु पर्दछ। र जीवघाती चाहिँ 80 पत्र नाम गरेको नरकमा पर्नु पर्दछ। र तप्ताङ्कित हुने चाहिँ कुम्भीपाकमा पर्नु पर्दछ। र जसले कृष्ण अष्टमीको व्रत बसेको छैन, रामको जन्म रामनवमीको व्रत बसेको छैन, जसले एकादशीको व्रत बसेको छैन, जसले शिवरात्रिको व्रत बसेको छैन भने कुम्भीपाक नाम गरेको नरकमा पर्छन्। पुञ्जलीको अन्न खाने कालसूत्र नाम गरेको नरकमा पर्छन्। ग्रहणमा भोजन गर्नेहरू अरुणतुद नाम गरिएको नरकमा जान्छन्। मित्रको रिस गर्ने, कृपिणी कन्जुस हुने, विश्वासको घात गर्ने, झुट्टो साथी बग्ने चाहिँ ज्वाला मुख नाम गरिएको नरकमा गएर पर्छन्। हे सावित्री भन्नुभयो धर्मराजले। फेरि सावित्रीले धर्मराजलाई अर्को कुरा सोध्नुहुन्छ, अब नरक जानु नपर्ने, नरकै देख्नै नपर्ने विधि पनि बताउनुहोस् भनेपछि धर्मराज भन्नुहुन्छ, नित्य निरन्तर पाञ्चायनको पूजा गर्नुपर्छ। पाञ्चायन भनेको गणेश, भास्कर, शिव, विष्णु, विनायक, विष्णु यी पाँचवटा हुन्। जसले यी पाँचवटा देवताको पूजा गर्छ भने पञ्चतन अपतेज वायु आकाश पृथ्वी तत्त्वबाट बनेको शरीरको रक्षा हुन्छ र नरक जानु पर्दैन। ढोका खुल्छ, नरकको ढोका बन्द हुन्छ, स्वर्गको ढोका खुल्छ। धर्मले सावित्रीलाई 86वटा नरकको पनि कस्तो प्रकारको छ त नरक, त्यो पनि सुन भन्नुहुन्छ। गोलाकार परेको नरक कुण्डहरू छन् 86वटै, त्यहाँ पापीहरू प्रत्येक आफ्नो पाप अनुसार गएर पर्दछन्। यति भनिसकेपछि अब सावित्रीलाई सत्यवान दिएर लौ जाऊ, तिम्रो पति पनि लिएर जाऊ, 100 भाइ छोरा पनि हुनेछ, तिम्रो राज्य पनि सम्पूर्ण हुनेछ, तिम्रा ससुराको आँखा पनि खुल्नेछ भनेर जब त्यति सबै कुरा दिएर सावित्रीलाई जाऊ अब घर भर धर्मराजले पठाइदिनु भयो। ती सावित्री भनेकी शक्ति जननी। यसरी सावित्रीको र सत्यवानको कुरा सुन्नु सौनकादि ऋषि भन्नुहुन्छ। अनि धर्मराज त्यहाँबाट आफ्नो लोकतिर गए। सत्यवान चाहिँ सावित्रीलाई लिएर घरमा आए। यति कुरा भएपछि नारद ऋषि सोध्नुहुन्छ नारायणलाई, हे भगवान नारायण, महालक्ष्मीको उपाख्यान मलाई बताउनुहोस्, महालक्ष्मी भने के हुन् भनिसकेपछि नारायण भन्नुहुन्छ, राधा रानीको बायाँ अङ्गदेखि महालक्ष्मी उत्पत्ति हुनुभएको हो र पारिजात फुलको माला हरेर प्रसाद दुर्वासाले इन्द्रलाई दिनुभएको थियो। अब सुन्नुहोस्, उनै महालक्ष्मीको दुर्वासाले तपस्या गर्नुभयो, महालक्ष्मी खुसी भइन्, पारिजातको माला दुर्वासालाई महालक्ष्मीले दिन्, प्रसादको रूपमा दुर्वासाले लगेर इन्द्रलाई दिनुभयो। महाराज यो माला तपाईँलाई, इन्द्रले म जस्तो स्वर्गको राजालाई यो माला ल्याएर दिने भनेर रिसाएका थिए इन्द्र। ती लक्ष्मीले स्वर्गमा बसेकी थिइन्, स्वर्ग लक्ष्मी छाडिदिन्। त्यही बेलामा छाड्नुको लागि चाहिँ स्वर्गमा तिमी धनले उन्मत्त भएका हे इन्द्र, तिम्रो सहरमा लक्ष्मी बस्दिनन्, छोडिदिन्छन् भनेर श्राप गरेका थिए। लक्ष्मीले छोडिदिन्। लक्ष्मीले छोडेपछि त स्वर्गमा त दुःख भयो, अनिकाल पर्यो, केही पनि भएन। अनि दुःख पाएर इन्द्र ब्रह्माको चरणमा गए। ब्रह्मा इन्द्र सबै मिलेर भगवान नारायण हरिको शरणमा गए। हे भगवान भने अब त्यसो होइन, अब लक्ष्मी छैन, लक्ष्मी स्वर्गमा मर्त्यमा कहीँ पनि छैनन्। अब लक्ष्मीले छोडेपछि दुःख हुन्छ, दरिद्र हुन्छ, अब के गर्ने? अब दानवहरूको राज छ, दानवसँग सल्लाह गरेर देवता र दानव भएर समुद्र मथन गर्नुपर्छ अनि लक्ष्मी प्रकट हुनुहुन्छ भनेर समुद्र मथन गर्न लागे। समुद्र मथन गर्दा गर्दै लक्ष्मी प्रकट हुनुभयो र अनि लक्ष्मी समुद्रकी छोरी भनेको त्यसै भएर हो। अनि इन्द्र महाराजले लक्ष्मीलाई लगेर स्वर्गमा राख्नुभयो र पूजा गर्न लाग्नुभयो, ध्यान गर्न लाग्नुभयो। इन्द्र धनी हुनुभयो, खुसी हुनुभयो र उनै लक्ष्मी सधैँ इन्द्रको लोकमा स्वर्गमा बसिरहन्। र नारायणले नारद ऋषिलाई यति भनिसकेपछि देवीको अर्को नाम पनि छ, स्वाहा नाम छ। त्यो स्वाहा नाम गरेकी देवीको उत्पत्ति कुरा र उत्पत्ति भयो कुरा र पूजाको विधि सबै नारायणले देवर्षिलाई बताउनुभयो। र जुन भगवतीको शक्ति पाएपछि अग्निले यज्ञको भाग लिन्छन्, देवताहरू सबैलाई भोजन गराउँछन्। स्वाहा भएर अग्निमा हवन गरेपछि देवताहरू सन्तुष्ट हुन्छन् र अति स्वाहा भन्ने देवी ती भए। अब स्वधा भन्ने देवी छन्। स्वधा भनेकी चाहिँ पितृशक्ति भनेर जान्नुपर्छ। स्वधा देवीलाई यिनै देवीले पालन गर्छिन्, पितृहरूलाई सन्तुष्ट गराउँछन्। पितृको श्राद्ध हुने दिन स्वधा नाम गरेको शब्दबाट देवीको नामबाट पूजा गर्नुहुन्छ। जसरी स्वधा रूपले पूजा हुन्छ भने पितृहरू 100 वर्षसम्म तृप्त हुन्छ। भगवान कृष्णका राधा सखी सुशीला कही भगवान कृष्णका प्यारी थिए राधा र सुशीला। गोलोकबाट राधाले ती दिन निकाले अनि तिनै सखी जुन हो सुशीला पछि लक्ष्मीबाट प्रकट भइकन दक्षिणा नाम गरिएको स्वरूप भएर आइन् र पृथ्वीमा ठुला ठुला यज्ञ यज्ञादि अनेक प्रकारका अनुष्ठान हुन्छ, त्यो बेलामा दक्षिणा नगरे यज्ञ पूर्ण हुँदैन, धर्म हुँदैन। उनै देवीकै दक्षिणा रूपबाट यज्ञ पूर्ण हुन्छ भन्नुभयो। त्यति भइसकेपछि राजा प्रियव्रतका छोरा जन्मेर मरे। अनि छोरा मरिसकेपछि राजा प्रियव्रत र रानी दुवैजना पुत्र शोकमा परे, पीर गर्न लागे, चिन्ता गर्न लागे। त्यही बेलामा षष्ठी नाम गरेकी देवी आएर त्यो मरेको छोरालाई, प्रियव्रतका छोरालाई बचाइदिनु भयो। प्रियव्रतले पूजा गरे, षष्ठी देवीको ध्यान गरे र त्रिपुरासुर दैत्य जित्न मङ्गल चण्डीको नामले भगवान शिवले पूजा गर्नुभयो र मङ्गल चण्डी नाम गरेकी देवी प्रकट भइन्। कश्यप ऋषिको मनबाट देवी प्रकट भइन् र मनसा देवी नामले पृथ्वीमा रहिन् र मनसा नाम गरेकी देवी को पनि नाम छ। र मनसा देवीको परमात्मा परब्रह्म कृष्णले गोलोकमा पूजा गर्नुभयो। मनसा देवीको विष्णुले वैकुण्ठमा पूजा गर्नुभयो, कैलाशमा शिवले पूजा गर्नुभयो। त्यति गरिसकेपछि अनि श्रीकृष्णले प्रकट गरेर कामधेनु गाईलाई पूजा गर्नुभयो, कामधेनु गाईलाई दुहुनुभयो र सम्पूर्ण राधा कृष्ण सबै मिलेर त्यो कामधेनु गाईको दुध पान गर्नुभयो। अनि राधाजीको पूजा र दुर्गाजीको पूजा विधि पनि भन्नुहुन्छ नारायण हे देवर्षि, राधाको पनि पूजा विधि त्यही प्रकारबाट षोडशोपचारले पूजा गर्नु, धूप दीप नैवेद्य भेटी गर्नु इत्यादि। त्यसै गरी दुर्गाको पनि त्यसै गरी पूजा गर्नु। दुर्गा पूजा भनेको नवरात्रमा माघको नवरात्र, माघ शुक्ल, चैत्र शुक्ल, आषाढ शुक्ल, आश्विन शुक्लमा देवी भगवतीको जसले दुर्गाको पूजा गर्दछन् भने सम्पूर्ण पापहरू नाश भएर सद्गतिमा प्राप्त हुन्छन्। महालक्ष्मी, महाकाली, महासरस्वती यी तीनवटा शक्ति भएर बस्नुहुन्छ भगवती। महालक्ष्मी, महाकाली, महासरस्वती यी तीन रूपले सृष्टि पालन संहार गर्नुहुन्छ। यस्तै भगवती हुनुहुन्छ भन्नुभयो। र जब समुद्रको तीरमा स्वयम्भू मनु र शतरूपा तपस्या गर्न गए, 100 वर्षसम्म तपस्या गरे, भगवतीको पूजा गरे। भगवती माता प्रकट भएर स्वयम्भू मनु र शतरूपालाई सृष्टि गर्ने वर दिनु, सृष्टि गर्नको लागि तपस्या गरेका हो, सृष्टि गर्न सक्यौ सक तिमीहरूले भनेर वरदान दिनुभयो माता भगवतीले। अनि मनुलाई त्यति भनेर विन्ध्याचल नाम गरेको पर्वतमा गएर बस्नुभयो। जहाँ विन्ध्याचल नाम गरेको पर्वतमा माता भगवती बस्नु भएको थियो त्यहीँ नारद ऋषि आउनुभयो र नारद ऋषि आउनुभयो। अनि नारद भन्छन् त्यो विन्ध्याचल पर्वतमा गइसकेपछि विन्ध्याचल पर्वतमा देवी भगवती बसेकी थिइन्। सबै पर्वत हिमालय सबै पर्वतहरूले हे विन्ध्याचल अपमान गरेका छन् तपाईँको भनेर नारदले भनिदिएपछि विन्ध्याचल रिसाउनु भयो। ओहो, मलाई अपमान गर्ने यी पर्वतहरूले, यी सम्पूर्ण पर्वतभन्दा म माथि जान्छु भनेर बढ्नुभयो र बढ्दै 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 जानुभयो। तर भगवान सूर्य आउने बाटै रोक्यो, छेक्यो, सूर्य उता जानु भएन, यता अड्किएपछि त उतातिर अँध्यारो भयो, कुनै ठाउँ दिन भयो, कुनै ठाउँ रात भयो, यस्तो अचम्म भयो। देवताहरूलाई झन् आपत्ति पर्यो, अब के गर्ने भएर देवताहरूले सम्पूर्ण जम्मा भएर ब्रह्माजीको धाममा गए र ब्रह्माजीले पनि देवताहरूलाई साथमा लिएर कैलाशमा भगवान परमात्मा शिवजीको धाममा गए र सबैले मिलेर अब त्यो शिवजी पनि मिलेर वैकुण्ठमा गए। भगवान हरि जहाँ हुनुहुन्थ्यो त्यहीँ गए। अनेक प्रकारबाट भगवान हरि नारायणको स्तुति गरे। मत्स्य, कुर्म, यज्ञ, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की, अनेक प्रकारबाट यस्ता नामले ब्रह्मा विष्णु सबैले जब यसरी भगवानको विष्णुको ब्रह्माले, इन्द्रले, शिवले सबले स्तुति गरे, वन्दना गरे। र त्यही बेला भगवान हरि भन्नुहुन्छ तिनीहरू देवताहरूलाई हेरेर, हे ब्रह्मा, हे विष्णु, हे शिव, अब काशीमा जा। काशीमा गएर अगस्त्य नाम गरेका ऋषि छ, अगस्त्य नाम गरेका ऋषिका शिष्य हुन् ती विन्ध्याचल। उनै ऋषिलाई गएर दर्शन गरौँ। अनि उनै ऋषि जान्छन् त्यहाँ। अनि आकाशमा पुगेका विन्ध्याचल गुरु आएको देखेपछि ढोग दिन्छन्, सानो हुन्छन्। त्यही बेलामा कुनै गुरुद्वारा तिनी बढ्न पाउँदैनन् भनेपछि भगवानको यो वाणी सुनेर लौ त भनेर सम्पूर्ण गए काशी नाम गरेको सहरमा अगस्त्य नाम गरेको ऋषिलाई गएर हे गुरुदेव, यो विन्ध्याचलले सूर्यको बाटो समेत छेकेर अन्धकार गरायो, हाम्रो रक्षा गर्नुहोस् भनिसकेपछि अनि त्यही बेलामा जानुभयो अगस्त्य ऋषि। गएको त विन्ध्याचलले देखे गुरु आउनु भएको छ, आकाशमा पुगेको पहाड छ, गुरुलाई दर्शन गर्नुपर्छ, गुरु सानो हुनुहुन्छ। अब गुरुको पाउमा जब ढोग दिनुभयो, पाउमा शिर राखेपछि आशीर्वाद भन्नुभयो र गुरुले अगस्त्यले भन्नुभयो, हे विन्ध्याचल, तिमीले मेरो दर्शन गरिरहेका छौ, अब तिमीले मेरो दर्शन गरिरहौ, तिमी नउठ, यहीँ बस निहुरिरहौ भनिदिनु। गुरुको वचन मान्न परियो। विन्ध्याचल निहुरेको निहुरै भए सूर्यको बाटो खुल्यो, अन्धकार उज्यालो भयो। यसै गरी भगवानको यो लीला चरित्र जगदम्बा भगवतीको मायाले यस्तो भएको हो। र त्यसै गरी प्रेमका छोरा स्वारोचिष नाम गरिएका उत्तम तामसले पनि दुर्गाजीकै ध्यान गरेछन्। स्वारोचिष, उत्तम, तामस सबैले भगवतीकै ध्यान गरेर तिन यो मनु प्राप्त गरे, मनु पदवी पाए। र यति तिमीहरूले मनु पदवी पाउने छौ भनेर माता भगवतीले ध्यान गरेको बेला दर्शन दिएर अन्तर्ध्यान भएर परम गतिमा जानुभएछ। यतापट्टि चक्षुषले पनि ऋषि पुलहको कृपा पाऊ, ऋषि पुलहले चक्षुषलाई भगवतीको मन्त्र दिनुभएछ र त्यही मन्त्र जपेर ध्यान गरेर बसिरहेकी थिइन्। त्यही बेलामा नवाक्षर नाम गरेको मन्त्र अयम ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्र पढेर ध्यान गरिरहेका थिए। अनि ध्यान गर्दा गर्दै भगवती माताले आएर दर्शन दिनुभयो र वरदान दिनुभयो। यसै गरी गएर त्यहाँभन्दा पछि वैवस्वत नाम गरिएका मनु, अहिले भएका मनु जुन छन् उनी सातौं मनु हुन्। उनले पनि भगवतीकै ध्यान गरे। आठौं सावर्ण नाम गरिएको मनुलाई पनि उनै देवीको कृपाबाट मनु भएका हुन्। र अब तिनै सावर्णी नाम गरेका मनु पूर्व जन्मका राजा सुरथ नाम गरेका राजा थिए र उन सुरथ नाम गरेको राजालाई कोला विध्वंसले तिनको सम्पूर्ण राज्य युद्ध गरेर जितेर लिएर अनि उनी गए सुमेधा नाम गरेको ऋषिको आश्रममा गए। एउटा समाधि नाम गरेको वैश्यले पनि बाटामा भेट भएर तिनै सुरथ नाम गरिएको राजाको साथमा गएर समाधि नाम गरिएको जो सुमेधा नाम गरिएको जो थिए त्यहीँ गएर भेटेछन्। र त्यही बेलामा ऋषि सुमेधाले ब्रह्माले यो सृष्टि गर्न लाग्नुभयो। सुरुवातीको अवस्थामा सृष्टि कहाँ गरौँ भन्दा त त्यही बेलामा अनि मधु र कैटभलाई भगवानले मारिदिनु भयो। उनी माता भगवतीलाई ब्रह्माजीले सम्झेर त्वम स्वाहा त्वम सदा त्वम हि भोगटकार स्वरात्मिका सुधा त्वम अक्षरे नित्य मात्रामिका थिता, यस्ता हिसाबबाट ब्रह्माजीले स्तुति गरेपछि अनि माता भगवतीले भगवान विष्णुलाई बिउजाएर मधु र कैटभलाई भगवान विष्णुले मारिदिनु भयो र माथि राखिदिनु भयो। अनि त्यही पृथ्वी बन्यो र त्यही पृथ्वीमा ब्रह्माजीले सृष्टि गर्नुभयो र उनै भगवतीको महिमा बताउँदै हुनुहुन्छ कथा। सुमेधा नाम गरेका ऋषि, हे सुरथ राजा, हे समाधि वैश्य सुन, उनै माता भगवतीले महिषासुर नाम गरेको दानवलाई पनि मार्नुभयो, पृथ्वीको भार हरण गर्नुभयो। त्यसै गरी शुम्भ र निशुम्भलाई पनि उनै भगवतीले मार्नुभयो। उनै महाकाली, महालक्ष्मी, महासरस्वती तीन शक्तिले अनेक रूप धारणा गरेर दानवहरूलाई नाश गर्नुभयो। यस्ता हिसाबबाट अनि त्यतापट्टि अब मनु जो हुनुहुन्छ ती सुरथ नाम गरिएका राजा गएर गङ्गाको किनारमा गएर देवीको ध्यान गर्नुभयो, पूजा गर्नुभयो, पाठ गर्नुभयो, आफ्नो राज्य पनि फिर्ता गर्नुभयो। र हुँदै हुँदै गएर अनि उनै भगवतीको कृपा भो, दर्शन दिनुभयो, तिमी मनु हुने छौ भनेर तिनै सुरथ राजालाई मनु हुने वरदान दिनुभयो। र अब आठौँ मनु, यो वैवस्वत मनु सकिएपछि आठौँ मनु चाहिँ उनै सावर्णी नामले सुरथ नाम गरेका राजा भगवतीको वरदानको कृपाले मनु हुनेछन्। जयन्ते मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। माता भगवती काली जगदम्बा सिद्धि विनायक सरस्वती माता गुरुदेव चरण कमलेभ्यो नमः। देवी भागवतको सूक्ष्मातीत सूक्ष्म कथा प्रस्तुत हुँदैछ। नैमिषारण्य नाम गरेको क्षेत्रमा सूत नाम गरेका पौराणिकले 88,000 ऋषेश्वरहरूलाई, हे 88,000 ऋषेश्वर हो, माता भगवती जगत जननीको अद्भुत शक्ति छ, धेरै शक्तिहरू छन्, शक्ति उत्पन्न भएका छन्, पृथ्वीको भार हरण गरेर दुष्टलाई संहार गरेका यस्ता शक्ति स्वरूपिणी जगत जननी मणिपुर भगवती को कथा सुन्नुहोस् भनेर सुतजी भन्दै हुनुहुन्छ भने उता जन्मेजय महाराजलाई वेदव्यासले पनि भन्दै हुनुहुन्छ, हे महाराज, नवमस्कन्धमा गणेश जननी, राधा, सरस्वती, सावित्री, लक्ष्मी यी महाप्रकृति शक्ति स्वरूपिणी हुन्। यिनैबाट उत्पत्ति हुन्छ पञ्चमहाभूत, पञ्चतत्व, अपतेज, वायु, आकाश यिनैबाट उत्पत्ति भयो र यिनैबाट उत्पत्ति भइसकेपछि सृष्टि, स्थिति र पालन पनि यिनै शक्तिले गरिरहेका छन्। यसै गरी नवमस्कन्धको द्वितीय अध्यायमा कृषि भन्ने शब्द चाहिँ भक्ति हो। भगवतीको भक्ति गर्नुपर्छ। जसले भक्ति गर्छ भने केही कुरा पनि खाँचो हुँदैन, माता भगवतीले दिनुहुन्छ। भक्तिका दाता भगवान कृष्ण हुन् पनि हुन्। त्यसो भएर राधा अनि कृष्ण भनिएको हो। पहिलेको रूप राधा अनि कृष्ण, आद्या शक्तिको दोस्रो रूप भयो लक्ष्मी नारायण। पहिलो राधा कृष्ण गोलोकमा रहनुहुनेवाला भगवान कृष्ण र राधा, दोस्रो लक्ष्मी र नारायण हुनुभयो। भगवान महाविष्णुबाट कृष्णबाट राधाको गर्भ धारण गरेर महाप्रभु महाविराट जन्मनुभयो। उनैबाट आज्ञा पाएर सृष्टि पालन र लय गर्ने तीनटा ब्रह्मा विष्णु महेश्वर खडा भयो। श्रीकृष्ण भन्नुहुन्छ सरस्वतीलाई, सरस्वती देह सुम्प चतुर्भुज हरिमा समर्पित हुनुपर्छ भन्नुभयो। नारायणले देवर्षिलाई बताउन लाग्नुभयो, हे देवर्षि नारद भनेर नारायण भन्नुहुन्छ, सरस्वतीको पूजाको विधि यस्तो प्रकारको छ भनेर पूजाको विधान बताउनु भयो र सरस्वती कवच पनि भन्नुभयो। ब्रह्मा नारायणले देवर्षि नारदलाई सरस्वती स्तोत्र मन्त्र पनि भन्नुहुन्छ। नारायण देवर्षि सुन्नुहुन्छ। जसले यो सरस्वती स्तोत्र मन्त्र पढ्छ भने विद्यामा निपुण सिद्धि हुन्छ। यिनै स्तोत्र मन्त्र पढेर याज्ञवल्क्यले चारै वेद पुराणका ज्ञाता हुन गएका थिए। एक दिनको कुरो हो, गङ्गा लक्ष्मी सरस्वती भगवान हरिका सान्निध्यमा थिए। ती गङ्गा लक्ष्मी सरस्वती सौता सौता भएको हुनाले झगडा भयो। झगडा भएपछि रिसाएर नदी हुनु परोस् भनेर गङ्गाले लक्ष्मीलाई, लक्ष्मीले सरस्वतीलाई, सरस्वतीले लक्ष्मीलाई, लक्ष्मीले गङ्गालाई, सबैले सबैलाई श्राप दिए। गङ्गा हुनु परोस् भनेर श्राप दिइसकेपछि अनि लक्ष्मीलाई पनि नदी हुने श्राप भइसकेपछि त्यही बेलामा भगवान हरि भन्नुहुन्छ, गङ्गा लक्ष्मी सरस्वती जो छ तिनीहरूलाई, गङ्गा र लक्ष्मी र सरस्वती तिनैवटालाई हेर, तिमीहरू नदी भएर बस्नुपर्ने भो, गङ्गा भएर पृथ्वी तलमा बस्नुपर्ने भो, 5000 कली बितेपछि मात्रै तिमीहरू आउन पाउने छौ भन्नुभयो। 5000 वर्ष पृथ्वीमा बसेर जो भगवानका प्रेमी भक्त छन् ती भक्तहरूको उद्धार गर्नुपर्छ, ती भक्तहरूको पापलाई नाश गर, 5000 कली बितेपछि अनि माथि आऊ भन्नुभयो भगवानले गङ्गा लक्ष्मी सरस्वतीलाई। र त्यहाँबाट भन्नुहुन्छ व्यासजी, हे जन्मेजय महाराज, उता नारायणले पनि नारदलाई भन्दै हुनुहुन्छ, कलियुगमा जब 5000 वर्ष बितेपछि कलियुगको कति पनि सत्यको धर्मको रहँदैन र कलियुग हुन्छ। त्यो कलियुग भइसकेपछि सम्पूर्णमा म्लेच्छ बन्ने छन्, म्लेच्छ धर्म म्लेच्छ कर्म गर्ने छन्, म्लेच्छ भाषा बोल्ने गर्छन् र म्लेच्छ धर्म पापी म्लेच्छहरू मारेर पृथ्वीको भार हर्न भगवान परमात्मा परम प्रभु नारायण हरिले कल्की अवतार लिनुहुन्छ र सम्पूर्ण पापीहरूको लाई समाप्त पार्नुहुन्छ, पृथ्वीको भारलाई हलुका गराउनु। वराह रूप धारणा गरेर भगवान हरिले पृथ्वीको उद्धार गर्नुभयो, जलमाथि राख्नुभयो अनि पृथ्वीले पूजा गर्नुभयो। धन्य भगवान, जलभित्र गएर बस्नु परेको थियो, आज माथि राखिदिनु भयो भनेर। यसरी भूमिको पनि पूजा भो, मन्त्र भो, जप भो, यस्तो प्रकारको भो नारद भनेर नारायणले नारदलाई बताउनु भयो। पूजा गरेर भूमिको जल जसले पृथ्वी दान गर्छन् पृथ्वीको पूजा गरेर भने भूमि रेणु वर्ष भनेको कति हो? भूमि रेणु, रेणु भनेको पृथ्वीभरि जति छन् कणहरू, समयसम्म भगवान हरिको धाममा बस्न पाउँछ जसले पृथ्वी दान गर्छ। पृथ्वी रजोवती हुँदा खन्ने जोत्ने गर्नु हुँदैन। जसले पृथ्वी रजोवती हुन्छन् त्यो बेलामा खन्ने जोत्ने गर्यो भने 4 युगसम्म नरकमा पर्नु भनिसक्नुभयो। र जब ती गङ्गा पृथ्वीमा आउने बेलामा जब पृथ्वीमा ल्याउनु परेको थियो, भगीरथ नाम गरेका राजाले तपस्या गर्नुभयो, सेवा गर्नुभयो र आफ्ना पितृको उद्धारका लागि अनि सेवा गरेर तपस्या गरिसकेपछि गङ्गा खुसी भएर पृथ्वीमा आउनुभयो, भगीरथले ल्याउनुभयो। पृथ्वीमा झरेपछि पातालमा पुग्ने भएको हुनाले भगवान शङ्करको शिर मरेर शिरबाट अनि पृथ्वीमा बगेर भारतवर्षमा गङ्गा बगेर आउन लागिन्। भगीरथ नाम गरेका राजाले ल्याउनु भएको हुनाले भागीरथी भन्ने नाम रह्यो त्यो गङ्गाको। र नारायण भन्नुहुन्छ, सुन्यौ नारद, अब गङ्गाजीको पूजा गर्ने विधान मन्त्र बताउँछु सुन। जसले मन्त्र जपेर पूजा गरेर ध्यान गरेर गङ्गाजीको प्रणाम गर्दछ भने त्यो संसारबाट मुक्त भएर जान्छ। तिनै कृष्णको चरणमा बसिन् गङ्गाजी र नाम रह्यो गङ्गाको महाविष्णु पति भन्ने पनि नाम रह्यो। त्यसै गरी श्री राधाको डरमानी गङ्गा द्रव भइन् र कृष्ण गर्भ बोकी 7 समुद्र जन्माइन् र 7 समुद्र त्यसमा नदी भएर भारतवर्षमा बगेर सम्पूर्णको पापहरू प्रक्षालन गर्ने गङ्गा बनिन् सातवटा। ब्रह्माजीले राधालाई खुसी गराउनु भएछ एक दिन र गङ्गालाई श्री वैकुण्ठ धाम पठाइदिएछन्। वैकुण्ठ धाममा गइसकेपछि अनि गङ्गा गइन् विष्णुको धाममा, भगवान विष्णुले राख्नुभयो र गङ्गालाई विवाह गरेर राख्नुभयो। यतापट्टि शिव भक्त एकजना ध्वज हुनुहुन्थ्यो राजा र भगवान शिवकै ध्यान गरेर तपस्या गरेर शिवको वरदानद्वारा 3 युगसम्म रहेका थिए। त्यही बेला राज्य भ्रष्ट होस् भनेर श्राप दिए रविले। अनि शिवले आफ्नो भक्तलाई श्राप गरेको, वृषध्वजलाई श्राप गरेको थाहा पाएर भगवान शिव आफै सूर्यलाई मार्छु भनेर दौडिनुभयो। पछि पछि त्यति भइसक्यो, महालक्ष्मी कुशध्वज तिनका छोरी भए र जन्मनुभयो वेदवती नाम लिएर। त्यसै गरी रावणले छोएपछि मरिगए। रावण मार्न सीता भएर जन्म लिएछन् तिनैले। र धर्मध्वजकी पत्नीबाट जन्मिन् तुलसी। ध्यान गरिन् ब्रह्माजीको बद्रीवनमा गएर ध्यान गर्दा धेरै समयसम्म ध्यान गरिसकेपछि ब्रह्माजीले आएर शङ्खचूडसँग बिहे गर्नु भनिदिनु भयो र त्यस्तो वरदान तुलसीलाई दिएर अनि शङ्खचूड र तुलसीको भेट हुन गयो र बिहे गरे। दुवैको कुराकानी भयो। शङ्खचूड भन्छन् ब्रह्मादेखि मैले वरदान पाएको छु भनेर अनि विवाह गरेर घरमा लाने काम गरे। गन्धर्व विधिले विवाह गरेछन्। एक मनु वर्षसम्म स्वर्ग भोगेछन्। एउटा मनुको पालासम्म स्वर्गमा सुख भोग गरेर शङ्खचूड र तुलसी रहिरहेछन्। त्यही बेलामा इन्द्र भए, शिव भए, ब्रह्मा भए, सम्पूर्ण विष्णुको धाममा गएछन् र अब हामीलाई शङ्खचूडले दुःख दियो, सम्पूर्ण राज्य हरेर लिएको छ, राजा भएको छ, हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी हामीलाई बचाउनुहोस् भनेर भगवान विष्णुलाई निवेदन गरेपछि ब्रह्मा विष्णु शिव गए। चन्द्रभागा नाम गरेको नदीको किनारमा बसे। अनि शिवले एउटा पुष्पदन्त नाम गरिएको दूतलाई स्वर्गमा जहाँ शङ्खचूडले राजपाट गरेर बसिरहेको थियो त्यहीँ पठाउने काम गरे। शङ्खचूड पुष्पदन्तले गएर शिवसँग युद्ध गर राजा, हे शङ्खचूड अब भनेर यति भनिदिएर पुष्पदन्त फर्केर आए। ब्रह्म मुहुर्तमा उठी श्रीकृष्णको ध्यान गर्थे शङ्खचूड र श्रीकृष्णको ध्यान गर्थे। अनि पछि धेरै ब्राह्मणहरूलाई दान गर्थे, नित्य दान गर्थे र आफ्नै रानी तुलसीसँग आज्ञा लिएर सेनाहरू साथमा लिएर अब म जान्छु युद्ध गर्न भगवान शिवसँग भनेर हिँडे शङ्खचूड। र गएर सरासर शङ्खचूडले भगवान शिवको लाई प्रणाम गरे र अनि युद्ध गर्न अगाडि बढे। युद्ध गर्दा गर्दा धेरै देवताका सेनाहरू पनि मरे। उतातिर ती शङ्खचूडका सेनाहरू पनि दुवैतर्फका मरे र स्कन्द कुमार पनि मूर्छा परे। शङ्खचूडको बाण लागेर शङ्खचूडसँगै लड्न आइन् महाकाली।
भगवती जगत जननी अब शङ्खचूडसँग लड्न भनेर अनेक प्रकारका हतियारहरू पशुपतास्त्र छोड्न ठिक परेकी थिइन् माता भगवती कालीले। अनि त्यही बेलामा आकाशवाणी भो, पशुपतास्त्र प्रहार गर्न लाग्ने बेलामा कालीलाई कस्तो भयो त भने कालीबाट नमर्ने छ है भनिसकेपछि त्यस्तो आकाशवाणी सुनेपछि काली भगवती पशुपतास्त्रलाई हातमा लिएर फर्कनु भयो। अनि ती तुलसीको सती धर्म भएको हुनाले कसैले पनि जित्न नसक्ने थियो। नारायणले गएर सती धर्मलाई हरण गरे। सती धर्मलाई हरण गरिसकेपछि अनि शिवजीको त्रिशूलबाट शङ्खचूड मरे। तुलसी रुन लागिन्, आफ्ना पति मृत्यु हुँदा अनेक प्रकारबाट रुन लागिन् र त्यही बेलामा भगवान कृष्णलाई श्राप दिन लागिन् तुलसीले, तिमी ढुङ्गा हुनु परोस् भनेर, शिला हुनु परोस् भनेर श्राप दिइन्। अनि उनकै देह थियो, त्यो देहबाट गण्डकी बन्यो। गण्डकी भनेको कृष्णा गण्डकी, काली गण्डकी बन्यो। र काली गण्डकीमै शालिग्राम भगवान र केश जो हो त्यो तुलसी भएर काली गण्डकीको वरिपरि रहन लाग्यो। यति भनिसकेपछि तुलसीको विधि, पूजा गर्ने विधि, मन्त्र गर्ने विधि, ध्यान गर्ने विधि सम्पूर्ण कुरा भगवान परमात्मा नारायणले नारदलाई बताउनु भयो। कार्तिक महिनामा तुलसी भगवान हरिलाई जलले अर्पण गर्छ, 10,000 गाई दान गरेको फल प्राप्त हुन्छ। यति भइसकेपछि एउटा इतिहास भन्छन्, मन्द्र देशमा अश्वपति नाम गरेका राजा रहे। 14 वर्षसम्म सावित्री भगवतीको व्रत गरेछन्। अनि आकाशवाणी भयो, 10 लाख गायत्री जप गरे मात्रै दर्शन दिन्छु भनेर सावित्रीले भनिसकेपछि अश्वपति नाम गरेकाले 10,000 जप गरे। अश्वपतिको कन्या भएर सावित्री जन्मिन् र सत्यवान विवाह गरे। आफ्नो प्राणपति सत्यवानलाई सावित्रीले गरेन् र सत्यवान को प्राण जान लाग्यो। दिन सक्यो, सत्यवानलाई यमराजले आएर बानेर लान लागे। त्यही बेलामा पछि लागिन् र आफ्ना पतिको मरेको पतिको पाउ समातेर जब जान लागिन्, धर्मराज यमराज भन्छन्, तिमी नजाऊ, तिमी जाने काम छैन, तिम्रा यी पतिको देहावसान भएको काल आएको, यिनलाई हामीले लान्छौँ भनिसकेपछि अनि ती सावित्रीले आफ्ना सत्यवानलाई लान लागेको देखेर सावित्री धर्मराजसित भन्छन् यमराजसँग, कुन कर्मले मुक्ति मिल्छ, कुन कर्मले नर्क मिल्छ, कुन कर्मले सुख मिल्छ, कुन कर्मले दुःख मिल्छ, सबै मलाई भन्नुहोस् भनेर सावित्रीले भनिसकेपछि आत्माका साक्षी, हे आत्माका साक्षी भन्नुहुन्छ सावित्री। र त्यही बेलामा अनेक प्रकारबाट भनिसकेपछि अब तिमी वरदान माग, तिमी के वरदान माग्छौ भनेपछि मलाई 100 भाइ छोरा हुन् भनेपछि सावित्रीलाई पनि ती धर्मराजले 100 भाइ छोरा हुने वरदान दिए र ती अश्वपतिको 100 भाइ छोरा राज्य गर्न लागे। अनि ती सावित्रीले आफ्ना ससुराको आँखा बन्द थियो, आँखा खुलोस् भनेपछि त्यो पनि दिए। र त्यति भइसकेपछि सावित्रीलाई धर्मले यति वरदान दिइसकेपछि अब 100 भाइ छोरा हुन् होस् भनेको छ, आफ्ना पतिलाई चाहिँ लगेको छ मरेर यमराजले, अब तिनै कसरी हुन्छन् त मेरा छोरा? पतिदेव हजुरले लगेपछि भनेपछि लौ त भनेर धर्मराज पतिलाई पनि बचाएर लौ लैजाऊ भनेर दिए। यो संसारमा जीवहरू कर्म विपाक आफ्नो पूर्वजन्मको कर्मले यो जन्ममा सुख दुःख भोगिरहेका हुन्छन्। चारवटा शिष्यलाई पढाउनु भयो। व्रती, दिव्य, बन्धु, वेद, अनाधिकारी यिनीलाई उद्धार गर्ने खुबै विचार गर्नुभयो र 18 पुराण बनाउनु भयो, रच्नुभयो व्यासले र देवी भागवत बनाउनु भयो 18 पुराणमा मध्येमा। र व्यास आफै वक्ता हुनुभयो, श्रोता जन्मेजय महाराज हुनुभयो र त्यो देवी यज्ञ गरेर परीक्षितलाई यो संसारबाट मुक्त गराउनुभयो। सर्पले डसेर दुर्गतिमा परेका परीक्षित मुक्त हुनुभयो। जन्मेजयले बडा खुसी हुनुभयो, आफ्ना पिता मोक्ष हुनुभयो, मुक्ति हुनुभयो, देवी पुराण सुनेर लगाएर भनेर बडा खुसी हुनुभयो, व्यासलाई पूजा गर्नुभयो। र फेरि भन्नुहुन्छ अश्विन शुक्ल, माघ शुक्ल, चैत्र शुक्ल, आषाढ शुक्ल, यी चारवटा नवरात्र छन्। यी चारवटै नवरात्रमा जसले दुर्गा भवानी नवदुर्गाको पूजा गर्छन् भने, देवी भागवतको पुराण सुन्छन् भने धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ प्राप्त हुन्छ। र जसले देवी भागवत सुन्दछ भने दुष्ट, पापी, मित्र द्रोही पनि, वेद निन्दा गर्ने पनि, नीच मार्गी पनि, अति लोभी पनि, हिंसा वृत्ति गर्ने पनि, परस्त्रीमा रमण गर्ने पनि, पृथ्वीलाई भारी भएका त्यो पापीहरू को गहकिलो पापले गरेर भारी भएर पृथ्वीलाई गाह्रो भएको बेला पनि कलियुगमा नवाहले जान्छन्, त्यस्ता पापीहरू सम्पूर्ण तरेर जान्छन्, पृथ्वीलाई भार घटेर जान्छ भन्नुभयो। अनि त्यहाँबाट फेरि अर्को भन्नुहुन्छ, प्रसेन खोज्न भएर जाँदा भगवान कृष्ण वसुदेवले कृष्णलाई पाउनको निमित्त देवी भागवत लगाएको थियो वसुदेवले, किनभने प्रसेनलाई खोज्न भएर कृष्ण जानुभयो तर कृष्ण आउनु भएन। नआइसकेपछि नारद ऋषिलाई सोधेपछि नारद ऋषिले देवी भागवत यज्ञ गर भनेपछि वसुदेवले देवी भागवत यज्ञ गर्नुभयो। त्यस्तो प्रकारको यो यज्ञ छ भनिसकेपछि अनि शौनकादि फेरि सोध्छन्, हे सुतजी सुन्नुहोस्, वसुदेवले कहिले सुने, कहिले भागवत लगाए भनेपछि त्यही बेलामा सुतजी भन्नुहुन्छ, भोजवंशी शर्याति नाम गरिएका एकजना राजा थिए, सत्राजित नाम गरिएका। ती सत्राजित नाम गरिएका राजाले भगवान सूर्यको तपस्या गरेर एउटा मणि थियो, स्यमन्तक नाम गरिएको मणि आफ्ना भक्तलाई सूर्यले दिएका थिए। स्यमन्तक मणिको माला लगाएर अनि सत्राजित हिँडिरहेका थिए। त्यही बेलामा द्वारकामा गएका थिए। द्वारकावासीहरूले यसो हेरेको त सूर्य भगवान आए जस्तो चहक, को यो सूर्य नै आए के हो भनिसकेपछि भगवान कृष्णले भन्नुभयो, सूर्य हो यी त सत्राजित नाम गरिएका राजा हुन्। उनले भगवान सूर्यको सेवा गरेर पाएको स्यमन्तक नाम गरिएको मणिको माला लगाएर आएको हुनाले तेज देखिएको हो। त्यो स्यमन्तक नाम गरिएको मणिले प्रत्येक दिन 8 भार सुन दिन्छ। यस्तो प्रकारको हो त्यो माला हो भनिसकेपछि अनि त्यति के भनेका थिए। त्यही बेलामा एक दिन सत्राजित गएर आफ्ना घरमा बसेका थिए। उनका भाइ प्रसेन भन्ने थिए। प्रसेनले आफ्ना दाईको माला लगाएर शिकार खेल्न भएर गएछन् जङ्गलमा घोडा चढेर। जब त्यो बेलामा जङ्गलमा जाँदा जङ्गलमा पुग्ने बित्तिकै ठुलो भयङ्कर जङ्गलको राजा सिंह निस्केर अनि प्रसेनलाई मारिदिएछ र घोडालाई पनि मारिदिएछ। मारिसकेपछि त्यो सिंहले त्यही माला बोकेर मुखमा लिएर हिँड्दै रहेछ। अलि पर पुगेपछि एउटा जाम्बवान नाम गरिएको भालुले देखेछ, हो यो जङ्गलको सिंहले पनि यो माला बोकेर हिँडेको, यसलाई मार्छु भनेर त्यसलाई मारेर त्यो भालुले त्यो मणि लिएर गएछ र ओडारभित्र आफ्नी छोरीलाई खेल्न दिएछ। यतापट्टि अनि त्यही बेलामा सत्राजितले विचार गर्यो, कृष्णले यो मालाको दागी गरेको थियो, पक्कै पनि कृष्णले मेरो भाइलाई मारेर मणि लग्या होला भनेर सत्राजितले एउटा कुरा गरिदिएका थिए। त्यो कुरो पुग्यो भगवान कृष्णको मुख भएको ठाउँमा, कानमा एक कान दुई कान मैदान हुँदै पुग्यो। पुगेपछि अब मलाई चोरी दोष लगाएका छन् सत्राजितले भनेर भगवान कृष्णले आफ्ना भाइ बन्धु धेरै साथी बटुलेर खोज्न भएर गए। अनि जाँदा जङ्गलमा प्रसेन मरिराखेको छ, सिंहको पाइला छ। सिंहको पाइला खोज्दै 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 जाँदा लास भेटिन्छ भनेर जाँदा त भेटियो, त्यो सिंह पनि मरिरहेको छ, प्रसेन पनि मरेका छन्, घोडा पनि मरेको छ। त्यहाँबाट बाघको पाइला लिएर जाँदा जाँदा त्यो बाघ पनि मरेको छ। र अनि बाघलाई मार्ने चाहिँ भालु रहेछ। भालुको पाइला लिएर हिँड्दै हिँड्दै जाँदा पहाडको फेदमा ओडार रहेछ। ओडारभित्र भालु पसेको पाइला देखेपछि यही भित्र कुन दानव हो यो, ठुला ठुला पाइला गर्ने यहीँ लगेको छ मणि, अब यही भित्र जानुपर्छ, म जान्छु भनेर भगवान कृष्ण त्यो ढोकाबाट भित्र पस्नुभयो। भित्र पसिसकेपछि अरू बाहिर बसे गोपालहरू बसिरहे, हेरिरहे कृष्णले कुन बेला मणि लिएर आउलान् भनेर हेर्दा हेर्दा त धेरै दिन पो भइसक्यो, मणि लिएर आएनन्। 10-12 दिन भयो। बस्दा बस्दा दिक्क भयो, भित्र आवाज सुनिन लाग्यो, अनेक प्रकारका ढाङ ढाङ ढुङ ढुङ गरेको आवाज छ, अनेक प्रकारका दुर्गन्धहरू आउन लाग्यो। त्यो थाहा पाएर पक्कै पनि राक्षसले कृष्णलाई मार्यो, अब हामी पनि बस्नु हुँदैन, यहाँ आएर हामीलाई पनि मार्छ भनेर त्यो ढोकामा पत्थर राखेर ती गोपालहरू कृष्णका साथीहरू गए घरमा। उतातिर भगवान कृष्ण र त्यो जाम्बवानको युद्ध भयो। युद्ध हुँदा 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 27 दिनसम्म युद्ध भयो। 27 दिनसम्म युद्ध लडेका छन्, हिर्काएका छन्, पिटेका छन्, दिनभरि युद्ध गर्छन्। बेलुका भएपछि जाम्बवानले खानपिन गराउँछन् घोडा, अनि उज्यालो हुन्छ फेरि युद्ध। यस्ता प्रकारबाट 27 दिन युद्ध भयो। 27 दिन युद्ध भइसकेर 28 दिनका दिन बिहान युद्ध गर्न, 27 दिनका दिन बेलुकै ती जाम्बवानले थाके। जाम्बवानले थाकेर म सक्दिनँ भनेर उनीले विचार गरेका थिए। 28 दिनका दिन बिहान त उनको शक्ति आएन। शक्ति नआएपछि बल्ल चिने ती कृष्णलाई चिने, यी साक्षात् भगवान परमात्मा परमप्रभु नारायण रहेछन् भनेर जाम्बवानले आफ्नी जाम्बवती नाम गरेको छोरी र त्यो मणि दिए। कृष्णले जाम्बवतीलाई विवाह गरेर मणि लिएर जब आउनुभयो, आएपछि अनि सत्राजितलाई, हे सत्राजित, त्यो मणि तिमीले मलाई निर्दोष मानिसलाई दोष लगाएको छौ, यो तिम्रो गल्ती भो, तिम्रो माला यस्तो यस्तो भएको रहेछ, मैले ल्याइदिएँ भनेर दिनुभयो। दिन लाग्दा लानुहोस् भन्नु, त्यो माला लिनु भएन। सत्राजितले आफ्नी छोरी सत्यभामा पनि, सत्यभामा र ती जाम्बवतीलाई लिएर भगवान कृष्ण जानुभयो, आफ्नो दरबारमा जानुभयो। उतातिर यतातिर चाहिँ त्यो यदुकुलका कुमारहरू आए, कृष्ण त आएनन्, हराए, विपत्ता भए, ओडारभित्र पसेका थिए भने। अनि वसुदेवलाई पिर पर्यो, चिन्ता पर्यो, के गरौँ के गरौँ, छोरो पक्कै पनि मर्छ होला, दानवले राक्षसले मार्छ होला भनेर चिन्ता गरिरहेको बेलामा नारद ऋषि आउनुभयो। आएर वसुदेव किन चिन्ता गर्नुहुन्छ भनेको, मेरो छोरो त जङ्गलमा गएको छ, ओडारभित्र पसेको छ, दानवसँग युद्ध भएको होला, आउँछ कि आउँदैन भनेपछि आफ्नो छोरो आउनको निमित्त देवी भगवतीको यज्ञ गर्नुहोस्, देवी भगवतीको उपासना गर्नुहोस्, भक्ति गर्नुहोस्, देवी भागवत सुन्नुहोस् भन्नुभयो नारदले। तपाईँले सुनाइदिनुहोस् भन्नुभयो र नारदले सुनाउन लाग्नुभयो। सुनाउँदा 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 27 दिनका दिन देवी भागवत सकिएछ। देवी भागवत उतातिर सकियो, वसुदेवले यतातिर जाम्बवानको शक्ति घट्यो अनि जाम्बवानले भगवानलाई चिनेर आफ्नै छोरी समेत दिएर पठायो। यस्तो प्रकारको सुन नारद भन्नुहुन्छ। यसरी यज्ञ गरेपछि भगवान कृष्णले आउनुभयो। अनि त्यही बेला वसुदेव भन्छन्, मैले कुनै एक दिन गर्गगुरु भाठा पठाएको थिएँ विन्ध्याचलमा र दीर्घजीवी छोरो पाउनको लागि भगवतीको आराधना गरेको थिएँ भनेर यसरी मेरो निम्ति नवाह यज्ञ गरिदिनुहोस् भन्नुभयो। देवर्षिले भन्नुहुन्छ यसै गरी गएर गएर विन्ध्याचलमा भगवतीको उपासना गर्दा गर्दै आकाशवाणी भयो। आकाशवाणी भएर आद्या शक्ति भगवती देवी भन्नुहुन्छ, हे महाविष्णुलाई तिमीले कृष्ण अवतार तिमी भएर पृथ्वीमा जाऊ भनेर पठाइदिनु भएको। आद्या शक्ति भगवानीको कृपाले कृष्ण भगवान भएर कृष्ण भएर जन्मेर कंसलाई मार्नु भएको र विश्वमा धेरै ब्रह्माण्डमा भक्तको उद्धार गर्नुभयो। उनै कृष्णले पनि देवीको यज्ञ गर्नुभयो। भनेपछि वसुदेव सोध्छन्, हे नारद ऋषि भन्नुहोस् भनेपछि अनि नारद ऋषिले यज्ञ गराउनुभयो, वसुदेव कर्ता बन्नुभयो। र 27 दिनपछि जब जाम्बवानकै छोरी जाम्बवती र सत्राजितकी छोरी सत्यभामा मणि समेत लिएर घरमा भगवान कृष्ण जानुभयो। त्यही दिन नवाह यज्ञ पूर्ण भयो। देवकी र वसुदेव पनि खुसी हुनुभयो। हे नारद ऋषि भनेर भगवान नारायणले नारद ऋषिलाई बताउनुभयो र उतातिर वेदव्यासले जन्मेजय महाराजलाई बताउनुभयो र नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषेश्वरहरूलाई सूतजीले बताउनुभयो। त्यही देवी भागवत 18,000 श्लोक भएको, 318 अध्याय भएको यो देवी भागवतको सूक्ष्मातीत सूक्ष्म कथाको निचोड, कथाको प्रसङ्ग सम्पूर्ण भक्तजनहरूले श्रवण गर्नुभयो। यसलाई दिनदिनै बेला बेलामा यो जय होस् टिभी च्यानल खोलेर हेरेर श्रवण गर्नुभयो भने देवी भगवतीको कृपाले आरोग्य हुन्छ, सत्पुत्र हुन्छ, सद्ज्ञान प्राप्त हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ र जसले ध्यानपूर्वक सुन्छ भने अन्त्यमा भगवती माताको मणिपुरमा गएर बस्न पाउँछ भन्दै म पण्डित देवनारायण अर्याल आजलाई बिदा हुन्छु। हरिओम तत्सत्।